बहिनीहरू, मेरो त यस्तै छ, बसौँ। आउनु आउनु, हजुर हजुर हजुर, आउनुहोस्, बसौँ बसौँ बसौँ।
नमस्ते दिदी।
नमस्ते, मेरो पनि नमस्ते। बसौँ है। ल गर्मी छ यस्तो, चिसो खाउँ कि तातो खाउँ त?
अहिले खाउँला दिदी, बस्नु
होइन, एकछिन
होइन,
आराम
खाउँला, बस्नु न, एकछिन गफ गरौँ होइन।
खाउँ खाउँ, चिसो त खानु परिहाल्यो नि होइन।
होइन, एकछिन बस्नु, गफ गरौँ अनि बल्ल चिसो
बसौँ। गर्मी भयो नि त, क्लास सकिने बित्तिकै हिँडेको गर्मी भयो
उफ, गर्मी त गर्मी छ।
सकिने बित्तिकै।
कि। गर्मी कति बढिरहेको दिदी, पानी परे पनि गर्मी चाहिँ बढिरहेछ नि, एकदम धेरै गर्मी बढाएको छ अहिले।
हजुर, एकदमै एकदमै गर्मी त है थियो के हो भने। ए साँच्ची बहिनीहरू, ल पर्सि गुरु पूजा छ होइन, गुरू पुर्निमा। के गर्ने त बहिनीहरू, सबैजना यसो मिलेर गुरुलाई यसो दर्शन गरौँ।
के गर्नुपर्छ र, के गर्नुपर्छ र? खै म त त्यो दिन खास भ्याउँदिनँ पनि होला दिदी।
ओहो बहिनीहरू, किन त्यस्तो भन्नुहुन्छ तपाईँहरू होइन? वर्षमा एकचोटि आउने हो गुरू पुर्निमा, गुरुहरूलाई मान्ने दिन होइन, सधैँभरि पनि त आउँदैन। उहाँहरूले सरले हाम्रो लागि धेरै राम्रो गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ?
के चाहिँ गर्नुभएको छ हौ सरले हाम्रो लागि त्यति साह्रो? उहाँको त ड्युटी हो नि, उहाँले त पैसा पाउनुहुन्छ, गर्नुहुन्छ। तपाईँलाई चाहिँ के साह्रो सिरियसली लिनुभएको, के को टेन्सन हौ दिदी तपाईँलाई? छोडिदिनु।
हो रहेछ बहिनीहरू पनि, पैसाले सबै कुरो पाउने भए त यत्रो दिदीबहिनीहरू चिनाइदिनु भएको छ हाम्रो सरले, हाम्रो स्वास्थ्यको लागि राम्रो छ, राम्रो भएको छ। सरलाई त हामीले धन्यवाद पो दिनुपर्छ होइन र?
हो नि, दिदीले भनेको पनि ठिकै हो नि होइन। अब सरले त्यहाँ नखोलिदिएको थियो भने हामी कसरी भेट हुन्थ्यो नि, यति रमाइलो हुन्थेन होइन। अनि कति रमाइलो भएको छ।
हो नि, मलाई नि दिदीले भनेको कुरा एकदम ठिक लाग्यो होइन। म अन्त यस्तो होइन, सबै सरहरूसँग चिनजान यताउता सबै साथीभाइसँग चिनजान भयो, यत्रो दिदीबहिनीहरूसँग चिनजान हुनु त एकदम गर्वको कुरा। त्यो एक दिन अब गुरू पूर्णिमाको दिन सबैजना मिलेर अब यसो सरको लागि केही गर्नुपर्छ भन्ने एकदम राम्रो, मलाई एकदम ठिक लाग्यो यो कुरा चाहिँ।
दिदीले भन्नुभएको ठिक हो। यहाँ दिदी र उहाँ बहिनीले पनि भन्नुहुँदाखेरि चाहिँ मलाई पनि कस्तो कस्तो फिल भयो है। त्यही भएर ठिक छ। अब यो गुरू पुर्निमा चाहिँ एकदम रमाइलोसँग सबैजना मिलेर इन्जोय गरौँ न त है।
हो, बल्ल ठिक कुरा गर्नुभयो बहिनीले होइन। अब हामी सबै मिलेर रमाइलो गरौँ, सरलाई पनि खुसी लाग्छ, हामी पनि खुसी, हामी पनि रमाउँछौँ। ह्याप्पी गुरु पूर्णिमा।
ह्याप्पी पूर्णिमा।
ओहो, आज त गुरू पुर्निमा रहेछ, सरलाई विस गर्नुपर्ने, सुलभलाई फोन गर्नु पऱ्यो।
सुरज पो रहेछ। हेलो।
हेलो, सुलभ,
भन न यार।
कहाँ छौ, के छ हालखबर यार?
ठिक छ यार, के छ तिम्रो?
आज गुरू पुर्निमा रहेछ यार, के छ, सरलाई भेट्न जाने होइन हामी?
जानु त पर्ने हो तर।
के तर, जाउँ न हामी दुईजना मिलेर, सरलाई नि खुसी लाग्छ, धेरै दिन भयो सरसँग नभेटेको।
हुनु त हो यार, तर मेरो नि काम नै धेरै छ यार, मेरो पनि क्लासहरू हुन्छ, निस्किन अलि नमिल्ला कि।
किन नि, जाउँ न एकैछिन भेटेर आएर भइगयो नि त। सरले त्यत्रो अब हामीलाई प्रायोरिटी दिएर हामीलाई त्यत्रो प्रोग्रामहरूमा लिएर जानुहुन्थ्यो होइन, हामीलाई त्यस्तो मोटिभेसन दिएर गराउनुहुन्थ्यो। अझ मलाई भन्दा नि तिमीलाई त्यति प्रायोरिटी दिएर गरिरहनुहुन्थ्यो, प्रोग्रामहरू गराउनुहुन्थ्यो। त्यो त हामीले बिर्सिनु भएन नि सुलभ, होइन?
हुन त हो नि, तर हामी पनि कहाँ कम थियो र, त्यसैले पो सरले हामीलाई अगाडि लानुहुन्थ्यो त।
होइन, त्यसरी त्यो भन्दा नि बाटो नजानी नजानी हिँड्नु र आफ्नो तरिकाले हिँड्नु र कसैले कसैको गाइडमा हिँड्नु फरक पर्छ नि त्यसले, होइन साथी?
हुन त हो। ल ल यार, म गएँ यार, मलाई पनि आज स्टुडेन्टहरूले कुरिरह होला अब आजको दिन है। ल गएँ ल म, बाई।
ल ल, तर एकैछिन सुन त सुलभ, जस्तो आज तिमीले कुरा गर्यौ नि होइन, पछि हाम्रो स्टुडेन्टले नै हामीलाई त्यस्तो गर्दाखेरि भन्दाखेरि हामीलाई कस्तो फिल हुन्छ, ल तिम्रो विचार गर न। ल ल, बाई।
हुन त हो यार, हामीले आफूले टेकेको धरातल कहिले पनि बिर्सिनु हुँदैन। सायद गुरु नभएको भए आज म पनि यो ठाउँमा हुन्न थियो होला। आज मैले जस्तो व्यवहार गरेँ त्यस्तै मलाई मेरो स्टुडेन्टले पनि गर्यो भने